हामीले नेपाल क्रिकेट सङ्घले जे जति गर्न सकिन्थ्यो आफ्नो पहलमा, I think सबै कुरा पुस गऱ्यौँ, कोसिस गऱ्यौँ होइन। टिमलाई वर्ल्ड कप क्वालिफाई भएदेखि नै, लास्ट नोभेम्बरदेखि नै जति सक्दो बिजी राख्ने हाम्रो प्लान थियो। हेड कोचसँग कोअर्डिनेट त्यति बेला गर्दाखेरि एटलिस्ट मिनिमम 40देखि 50वटा T20I चाहिँ वर्ल्ड कपभन्दा अगाडि खेल्नुपर्छ भन्ने थियो। मलाई लाग्छ लगभग त्यो पुरा भइसकेको छ। प्लेयर्सहरू निरन्तर डिफ्रेन्ट कन्डिसन्सहरूमा खेलेका छन्। अब it's a young team, potential बोकेको टिम हो। अब एक वर्ष अगाडि हामीले नेपाली क्रिकेटलाई भनौँ न अन the field हेर्ने हो भने त्यो ODI status बचाउनु पर्ने अवस्था थियो। त्यो बचाइसकेपछि जुन खालको क्रिकेट खेल्यौँ त्यो 12वटा ओडिआईमा 11वटा ODI जित्नलाई, त्यसपछि एसिया कप क्वालिफिकेसन भयो, त्यसपछि वर्ल्ड कप क्वालिफाई भयो। र सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ अब हामीले प्लेयर्सहरूलाई जति सक्दो राम्रो प्लेटफर्म दिन कोसिस गरेका हौँ। क्रिकेट सङ्घले चाहिँ आफ्नो बेस्ट अभाइलेबल जे रिसोर्सेस छ त्यसलाई एकजुट बनाएर टिमसँग कोअर्डिनेट गरेर टिमलाई चाहिने भनौँ न कन्सल्टेन्ट्सहरू हुनसक्छ, बलिङदेखि लिएर क्रिकेट कन्सल्टेन्टदेखि लिएर सबै कुरा, अब टेक्नोलोजी होइन, ब्याक एन्ड कति त्यो टेक्नोलोजीहरू हुन्छ होइन, एनालिस्टहरूलाई हामीले भनौँ न हायर गरेर सो सबै कुराहरू हामीले चाहिँ प्रोभाइड गरेका छौँ र यो प्रोभाइड गर्नु पनि पर्छ किनकि वर्ल्ड कप खेलिरहेको छौँ। मेरो थिङ्किङ प्याटर्नले चाहिँ के भन्छ भने अब टिमलाई हामीले जे जति प्लेटफर्म या जे जति रिसोर्सेस प्रोभाइड गरेका छौँ, सो उनीहरूले राम्रो खेले पनि खुसी हुनु स्वाभाविक हो। बट इन केस प्रदर्शन राम्रो भएन भने पनि we must not be disappointed. किन भन्दाखेरि एक्सपेक्टेसन्स नेपाल क्रिकेटको एकदमै हाई भइसक्यो, तर एक्सपेक्टेसन मिट गर्न अब लगानी पनि त गर्नु पऱ्यो नि त। हामी आजको दिनसम्म त्यो जेनेरेसन अफ खेलाडीहरूले प्रशिक्षकहरूको भनौँ न जसो तसो हामी टाढिरहेको छौँ। अहिले उहाँहरूलाई हामीले के नै दिएको छौँ त भनौँ न, या योभन्दा अगाडि पनि जति पनि खेलाडीहरू छन् नेपाल क्रिकेटसँग या क्रिकेटको जति पनि स्टेक होल्डर्स छन् नेपाल क्रिकेटमा, उहाँहरू सबैले त मलाई लाग्छ कन्ट्रिब्युटै गर्नुभएको छ। यहाँ लिने भन्दा दिने धेरै छन् होइन। त्यसले गर्दा यो टिमले पनि भनौँ न अब यङ टिम छ, अब यत्रो सानो भनौँ न हाम्रो youngest captain who is going to represent world स्टेजमा भनौँ न, त्यो भएको भएर अगेन प्रेसर हुन्छ। किन भन्दा प्रेसर एक्सपेक्टेसन्सको छ। आज सामाजिक सञ्जालले यसो खोल्यो भने पनि नेपालले त वर्ल्ड कपै जित्नुपर्छ जस्तो खालको भनौँ न एउटा माहौल छ। त्यसले गर्दाखेरि त्यो एक्सपेक्टेसन्स प्लेयर्सहरूले कसरी मिट गर्छन् भन्ने कुरा हो।